अहिले भौतिक पूर्वाधार धेरै स्कुलमा हामीले बनाइसक्यौँ होइन। एउटा त तपाईँको पुनर्निर्माण प्राधिकरणले पनि सहयोग गरेको छ होइन, हामीले पनि गरेको छ। अहिले मैले नगरपालिका भवन बनाउने ठाउँमा तपाईँको अहिले सिएलपिआई भन्छ त्यो होइन, त्यो तपाईँको अब यो भारतीय राजदूत सहयोगमा भए पनि जस भूकम्प प्राधिकरणबाट अहिले 38 करोडको बिल्डिङ हामी कहाँ बन्दैछ, 15 महिनामा बन्छ त्यो, ठ्याक्कपट्टा भइसक्यो।
ए, त्यो कुन स्कुल?
यो कान्ति भैरव नगरपालिकासँगै 38 करोडको बिल्डिङ हामी त्यहाँ बनाउँछौँ। जस्तो त्यो बिल्डिङमा दुईवटा लिफ्ट रहने भनौँ न, काठमाडौँमा लिफ्टवाला स्कुल आउने त होइन, यो झन्डै झन्डै यो तपाईँको दरबार हाई स्कुल जस्तै खालको मोडलमा जान लागेको छ होइन। अब त्यो हाम्रो त्यति कलात्मक चाहिँ हुँदैन। त्यो स्कुलको जिम्मेवारी हामीले ल्याएको छौँ। भोलि त्यसको चाहिँ मेन्टेनेन्स खर्चदेखि लिएर सबै नगरपालिका भने त्यो पास भएर पनि पर्न लागेको छ र सबै वडामा डिएलपीबाट स्कुल पनि बनाएको छ। अहिले क्वालिटीमा चाहिँ हामी निर्वाचित भएर आएपछि हामी कहाँ 16वटा सामुदायिक विद्यालय भनौँ न, सरकारी विद्यालय 16वटा र तपाईँको एउटा महिला गृहिणी विद्यालय र एउटा धार्मिक विद्यालय गरेर 18वटा छ। नेपाल सरकारले बजेट अनुदान दिने।
अँ। उहुँ।
अरू झन्डै झन्डै 50-60वटा स्कुल चाहिँ तपाईँको निजी क्षेत्रमा छ होइन। हामीले चाहिँ नगरपालिकाले चाहिँ निजी क्षेत्रमा सञ्चालन भएका स्कुल हुन् वा सामुदायिक स्कुल हुन्, त्यहाँ पढ्ने छोराछोरी नगरवासीका हुन् भनेपछि हामीले हेर्ने भनौँ, उहाँलाई चाहिँ अनुदान दिन नसके तापनि अरू व्यवहारमा चाहिँ हामीले गरेका छौँ। जस्तो पाठ्यक्रम चाहिँ हामीले निःशुल्क दुवैलाई दिन लागेका छौँ होइन, त्यस कारण मोनिटरिङ पनि गरेका छौँ। यो हिसाबले चाहिँ शिक्षा क्षेत्रमा हामी अगाडि पनि बढेका छौँ होइन। अब गत साल त एसी भएन भनौँ न, नत्र हामीले एसीमा उत्कृष्ट ल्याउनु पहिलो नगरसभाबाट के गरेका थियौँ भने सामुदायिक विद्यालयको एकजना, संस्थागत विद्यालयको एकजना, 1-1 लाख पुरस्कार विद्यार्थीलाई भनेको थियो। त्यो किनभने उत्कृष्ट होइन, त्यो जेन्डर चाहिँ हेरेन, त्यसमा जो भए पनि भयो होइन, त्यो गऱ्यौँ।
उत्कृष्ट नतिजा ल्याउनु 2 लाख।
अनि विद्यालयलाई 2 लाख रुपियाँ भौतिक पूर्वाधार, त्यो चाहिँ निजीले पनि गर्न सक्यो, सामुदायिकले पनि गर्न सक्यो। अनि पढाउने शिक्षकलाई पनि हामीले पुरस्कार राखेनौँ, हाइएस्ट भनौँ न, कागेश्वरीभरि कसले ल्यायो त विषय पढाउँदा विषयगत शिक्षकलाई पनि दियौँ।
एउटा स्पर्धात्मक त्यो मूल्याङ्कन कसरी गर्नुहुन्छ तपाईँहरू शिक्षक?
हो, त्यो त हाम्रो शिक्षा शाखाबाट हुन्छ, तपाईँको त्यसको सबै फर्मेट हुन्छ होइन। त्यो त सबै चाहिँ कुन स्कुलमा अब म्याथमा कसले पढाएको त सबै टोटलमा आउँछ होइन। अब अहिले त सफ्टवेयर जान सजिलो छ नि त त्यो। अनि त्यो गरिसकेपछि हाम्रो एकपटक पोहोर हामीले 7जनालाई पुरस्कार दियौँ, 6जना तपाईँको 4 जिपिए ल्याउन दियौँ हामीले, ल प्रोत्साहन होस् होइन। एकजना तपाईँ सामुदायिक विद्यालय पऱ्यो, दुईवटा बोर्डिङ स्कुलले, गोठाटा बोर्डिङ स्कुलले तपाईँको मनोकामनाले कहिले 3-3जना ल्याउनु भयो।
ए।
7जनालाई हामीले 1 लाख रुपियाँ माघ महिनामा हामीले 3 गते साक्षरता घोषणा पनि गऱ्यौँ, त्यो पुरस्कार पनि बाँड्यौँ होइन गत साल।
उहुँ।
अनि त्यसले गर्दा काठमाडौँमा 52जना जम्मा 4 जिपिए आएकोमा 6जना कागेश्वरी पढ्नु भने ठुलो कुरा हो नि त होइन। त्यो खालको चाहिँ भएको छ। र हामीले यो सामुदायिक विद्यालयहरूको अध्ययन गरेर एउटा चाहिँ प्रतिवेदन तयार गरेर त्यसलाई चाहिँ सुधारको इम्प्लिमेन्ट गरेका छौँ। र निजी विद्यालयलाई पनि हामीले चाहिँ त्यो मोनिटरिङ गर्नको लागि क ख ग भनेर वर्ग छुट्याउने, त्यो चाहिँ हाम्रो प्रोसेसमा छ। यो किनभने कोभिडले पनि गर्न पाइएन होइन। कमा पर्ने विद्यालयले फिस शुल्क पनि यसरी लिनु पाउने, खले यसरी गले यति भन्ने कुरा छ। उसले कस्तो कोठामा पढाएको छ होइन, त्यहाँका हिसाबले कस्तो सुविधा दिएको छ होइन, भौतिक पूर्वाधार के के छ, त्यो अनुसार हामीले चाहिँ एउटा फर्ममा डेभलप गरेको छौँ, त्यो उहाँहरूले भर्ने, हजुर त्यो गर्दैछन् अहिले।
त्यो अनुसारको फी त्यो लागु भइसक्यो।